हामीलाई पापबाट मुक्त गर्न येशूले आफ्नो बहुमूल्य रगतले मूल्य चुकाउनुभयो। छुटकारा। येशूलाई स्वीकार गर्नेहरू बचाइनेछन्। मुक्ति र परमेश्वरद्वारा धर्मी घोषित। औचित्य। अब हामीले आफूलाई पवित्र जीवनको लागि अलग राख्नुपर्छ। पवित्रीकरण। तपाईले त्यो बुझ्नुभयो? छुटकारा, मुक्ति, औचित्य र पवित्रीकरण।
हाई नानीहरू, अब हामी अर्को ठूलो शब्दतिर जानेछौँ। आउनुहोस्, अब हामी सुरुवातदेखि जानेछौँ। आदम र हव्वा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानव थिए। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु अघिसम्म तिनीहरू परमेश्वरसँग पूर्ण सद्भावमा बाँचिरहेका थिए। तिनीहरूको अवज्ञाको परिणाम यो भयो कि पाप संसारमा प्रवेश गर्यो र मृत्यु पनि आयो। त्यसकारण सबैले पाप गरेका छन् र परमेश्वरबाट अनन्त अलगको मृत्युदण्डको हकदार छन्। पापको विपरीत शब्द हो धार्मिकता। पापरहित भएर राम्रो हुनु र राम्रो गर्नु। केवल येशू मात्र धर्मी र पापरहित हुनुहुन्छ। त्यसैले परमेश्वरले हामीलाई पापको समस्याको समाधान दिनुभएको छ। उहाँले आफ्ना एकमात्र पुत्र येशूलाई पठाउनुभयो र सबै मानिसहरूलाई पापबाट मुक्त हुने बाटो बनाउनुभयो। येशूको उद्धार र मुक्तिको उपहार प्राप्त गरेर परमेश्वरले हामीलाई धर्मी घोषणा गर्नुहुन्छ। यसलाई औचित्य भनिन्छ र यो हाम्रो अर्को ठूलो शब्द हो। अंग्रेजीमा 13 अक्षर लामो। बाइबल स्मृति पदले भन्दछ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। रोमी 5 अध्यायको 1 पद। न्यायसंगत हुनु भनेको यस्तो हो कि परमेश्वरले हामीलाई यस्तो देख्नुहुन्छ जस्तै हामीले कहिले पाप गरेको छैनौँ। जुन बेला हामी येशूमा विश्वास गर्छौँ, परमेश्वरले हामीलाई धर्मी घोषणा गर्नुहुन्छ, पापबाट तत्काल मुक्त, ख्रीष्टमा हाम्रो विश्वास मार्फत। येशूले हामीलाई आफ्नो धार्मिकताले ढाक्नुहुन्छ। त्यसैले जब परमेश्वरले हामीलाई देख्नुहुन्छ, उहाँले आफ्नो सिद्ध पापरहित पुत्र देख्नुहुन्छ। ख्रीष्टको धार्मिकताले हामीलाई ढाक्दछ, हाम्रो पापहरूलाई होइन। परमेश्वरले येशूलाई स्वीकार गर्नेहरूलाई धर्मी भएको घोषणा गर्नु नै औचित्य हो। यो एउटा वैधानिक शब्द हो। कानुनी अदालतको न्यायाधीशले के भन्नेछन्? तपाई दोषी हुनुहुन्न, तपाईका सबै पापहरू क्षमा भएका छन् र रद्द भएका छन्। आउनुहोस् यस नाटकलाई हेरौँ।
पर्खनुहोस्। एन्ड्रु लिमालियन, तपाईँ एमआरटीमा फोहोर बगाउँदै गर्दा समातिनु भएको छ। तपाईँले अब $500 को जरिवाना तिर्नुपर्नेछ।
हाँ, तर न्यायाधीश, मसँग त कुनै पैसा छैन।
तपाईँको दण्ड भुक्तान गरिएको छ। अब तपाईँको कुनै रेकर्ड छैन। तपाईँ जान सक्नुहुन्छ।
न्यायाधीशलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यसैगरी हामी हाम्रो पापको दण्ड तिर्न सक्दैनौँ, तर येशूले हाम्रो लागि यो सबै भुक्तान गर्नुभयो। परमेश्वरले अब हामीलाई हामीले कहिल्यै पाप नगरेको रूपमा देख्नुहुन्छ। उहाँले तपाई दोषी नभएको घोषणा गर्नुहुन्छ। तपाईका सबै पापहरू क्षमा गरिएका छन् र रद्द गरिएका छन्। त्यही नै औचित्य हो, जस्तो कि हामीले कहिले पाप गरेका छैनौँ। नानीहरू, हामीले सिकेका छौँ कि परमेश्वरले येशूलाई स्वीकार गर्नेहरूलाई धर्मी भएको घोषणा गर्नु नै औचित्य हो। तपाईहरूमध्ये कतिजना येशूलाई आफ्नो हृदयमा स्वीकार गर्न चाहनुहुन्छ?
के हामी आफ्नो शिर झुकाउन सक्छौँ र सँगै यो प्रार्थना गर्न सक्छौँ? प्रिय प्रभु, मलाई आफ्नो छोरा येशू दिनुभएकोमा धन्यवाद, जो मेरो पापको लागि क्रुसमा मरे। मैले गरेको गलत कामको लागि म माफी चाहन्छु। कृपया मलाई क्षमा गर्नुहोस्। येशू मेरो हृदयमा आउनुभयो र मेरो उद्धारकर्ता बन्नुभयो। यसपछि म उद्धार गरिएको छु, सुरक्षित गरिएको छु, धर्मी ठहरिएको छु र ख्रीष्टमा धर्मी ठहरिएको छु। येशूको नाममा म प्रार्थना गर्छु र परमेश्वरको नाममा सबै नानीहरूले भनौँ, आमेन।
For God so loved the world, he gave his only Son to pay the price with his precious blood, to redeem us, to set us free. Salvation is for everyone who believes that he died on that cross, declared righteous from today onwards, justified by faith, we're saved by grace, sanctified and set apart for holy living with all our heart. Praise the Lord our God who saves. Come to him and find your peace with redemption, salvation, justification, sanctification. That's how Jesus shows his love. With redemption, salvation, justification, sanctification. That's how Jesus shows his love to the world.